नमस्कार अनि हार्दिक स्वागत छ सबैजना साथीहरूलाई। अहिले चाहिँ म हाम्रो यो जगाडी भन्ने ठाउँबाट हिँडिरहेको छु। तपाईँले दुईतिर देख्न सक्नुहुन्छ, तपाईँहरूले तोरी मजाले फुल्दैछ। यति धेरै तोरी चाहिँ लागेको छैन। म खास गरी आज भनेको चाहिँ तोरी बारीकै ड्रोन सट हान्नको लागि चाहिँ म हिँड्दैछु। यहाँ पारिपट्टि चाहिँ हाम्रो यो खनिया साइडतिर चाहिँ राम्रो तोरी फुलेको छ अनि आज घाम पनि मजाले लागेको छ। यो घाम लागिसकेपछि चाहिँ आजभोलि पुसको बेलामा अलिक राम्रो भ्यू, तोरी फुल्ने बेला यतिखेरै हो। अनि आजभोलि चाहिँ त्यति घाम लागेको हुँदैन। आज पनि त्यति राम्रो घाम त लागेको छैन, तैपनि यो हल्का खुलेको छ। खुलेको पनि त्यति राम्रोसँग छैन, तुवालोहरू लागिरहेको छ। यसको ड्रोन सट्स म चट्टसँगले हान्छु, कस्तो आउँछ। जति सक्दो यसलाई कलर ग्रेडहरू गरेर चाहिँ मिलाउने प्रयास म गर्नेछु। यहाँनिर चाहिँ जगाडी पुलनिर आइपुग्न आँटेँ म। आज क्रिसमस परेको छ, त्यसै कारणले गर्दाखेरि आज सबै सरकारी बिदा छ। त्यसकै अवसर पारेर अनि आज घाम पनि लागेको थियो। हिजो त त्यति घाम पनि थिएन, आज त घाम लागेको छ। अनि तोरी पनि अब केही समयपछि त यो हराएर जान्छ होइन फुलेको। अहिले चाहिँ पहेँलो तोरीहरू देखिन्छ र यो कतिको राम्रो देखिँदो रहेछ भनेर चाहिँ यसो टिकटकमा अनि आफ्नै युट्युब च्यानल्सहरू फेसबुकतिर चाहिँ हाल्नको लागि भनेर आज यो खिच्नको लागि आउँदैछु। र मैले पहिलोचोटि ड्रोनलाई चाहिँ सर्भिसिङ गरेर आज उडाउन खोजिरहेको छु। अब कतिको यसले राम्रो गर्छ, के समस्या नआओस् भन्न चाहन्छु होइन। अब यो चाहिँ अहिले चाहिँ जगाडी पुलमा छु, सरर हिँडिरहेको छु। तोरी तपाईँहरूले देख्न सक्नुहुन्छ, पहेँलो पहेँलो देख्नुभयो होला, क्यामेराबाट त्यति राम्रो देखिँदैन। हेरौँ त्यहाँको ड्रोन सट चाहिँ म नजिकै बसेर त्यति धेरै टाढा टाढा पुर्याउँदिनँ ड्रोन, नजिकै नजिकै सर्टहरू चाहिँ म हान्छु। फोटो खिच्ने कार्यक्रमहरू भइरहेछ। टक्क त्यहाँदेखिको कुराहरू चाहिँ म हान्छु। अनि यतातिर पनि पहिला पहिला त टन्नै लाग्थ्यो। अनि मैले चाहिँ यही ठाउँलाई देखेर यतिखेर हिँड्दै बाइकमा हिँड्दाखेरि अनि घमाइलो दिन होइन, योभन्दा पनि राम्रो घाम लागेको हुन्थ्यो। अनि तोरी पनि त्यस्तै मजाले फुल्ने, अनि त्यसले गर्दाखेरि चाहिँ रमाइलो लाग्थ्यो। अनि यतिखेर चाहिँ ड्रोन सट हान्न पाए हुन्थ्यो, कस्तो राम्रो भ्यू आउँथ्यो होला भन्ने लाग्थ्यो। र मैले त्यतिखेर चाहिँ देख्ने भए मैले ड्रोन किन्ने भनेर चाहिँ मलाई मन लागिरहेको थियो। अहिले किनेँ र किनेको एक वर्ष पनि भइसक्यो। त्यतिखेर चाहिँ मैले तोरीको ड्रोन सट हान्न पाएन, त्यतिखेर तोरी फुलेको। र आज चाहिँ म हान्दैछु यो वरिपरि। हेरौँ, यहाँनिर बसेर म ड्रोन सट हान्छु। भिडियो हेर्दै गर्नुहोला। कस्तो लाग्छ लुङ्गेले युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सेयर पनि गर्दै गर्नुहोला। भोलि पर्सि अलिक राम्रो राम्रो भिडियोहरू तपाईँहरूमाझ म प्रस्तुत गर्ने नै छु। म यहाँनिर बस्छु अनि हान्नेछु। यो भनेको चाहिँ के भन्छ हाम्रो जगाडी र खनिया जोड्ने पुलको बाटो हो। यसरी चाहिँ यता पनि हामीले तोरी देख्छौँ। अब त बिस्तारै तोरी पनि फुलेर अब दाना लाग्ने, कोसा लाग्ने बेला भइसकेको छ। यता पनि धेरै देख्छौँ तोरी होइन। यसलाई चाहिँ टक्क अब यहाँबाट एकचोटि म सरर उडाउँछु, अनि त्यसपछि म घरै फर्किन्छु। घरमा सामान्य अलिअलि कामहरू छ, घरको काम गर्छु। आजको दिन यसरी नै बित्नेछ, हेर्दै गर्नु होला है। अब टक्कसँगले अब म चाहिँ यहाँ बसिरहेको छु है। यहाँनिर मेरो RC2 चाहिँ यहाँनिर अन हुँदैछ। अनि यतातिर ब्याट्री चार्जै थियो, फुल चार्जै होला। यसलाई ब्यागलाई तल राखिदिउँ। पहिला त टक्क यसको स्ट्र्यापहरू निकालौँ है। स्ट्र्याप निकालौँ, यो राखेँ। यो गिम्बल कभर पनि निकालेँ। अनि त्यसपछि यसलाई यो खोलौँ, त्यसपछि यो पनि खोलौँ, यो पनि खोलौँ। ब्याट्री 3 लाइन रहेछ। अर्को ब्याट्री हालौँ ल। ब्याट्री अर्को झिकेर हाल्नुपर्ने भयो। जाडोमा चाहिँ आजभोलि ब्याट्री त्यति अलिक छिटै नै हुन्छ क्या, सकिन्छ। जे कुराको पनि तपाईँहरूले याद गर्नुभयो होला। त्यही भएर जाडोबाट चाहिँ ल यसको चाहिँ ब्याट्री छ, यसलाई राखिदिउँ यहाँनिर साथीहरू है। अनि अब धुलो हल्का उठ्छ होला। अब हामी आरसीमा हेर्छौँ। टक्क गिम्बल रोटेसन भइसकेको छ।
यो त कमिला टोक्ने कमिला रहेछ। त्यसपछि नो सेटेलाइट भनेको छ, टेक अफ पोजिसन यहाँनिर तपाईँहरूले देख्नुहुन्छ टेक अफ विथ काउसन भनेको छ, काउसनमा चाहिँ उडाउने भनेको छ। जिपिएस अहिलेसम्म देखाएको छैन, जबसम्म जिपिएस उडाउँदैन तबसम्म चाहिँ देखाउँदैन, तबसम्म चाहिँ नउडाएकै बेस्ट हुन्छ। अनि किनभने ड्रोन चाहिँ हराउँछ होइन, ठ्याक्कै कुन लोकेसनमा पुगेको भन्ने थाहा हुँदैन। म पहिला चाहिँ टक्क युट्युबकै लागि हाल्छु, बनाउँछु। यहाँनिर फेरि हात काटेको चाहिँ मेरो चाहिँ आज मासु काट्ने बेलामा हात हल्का यहाँनिर कुच्याएको छ, सुन्नुभयो होला होम पोइन्ट अपडेट भनेको छ, टेक अफ पर्मिटेड भनेर यहाँ देखाइसकेको छ।
Home point updated.
अनि होम पोइन्ट अपडेट भनिसकेपछि चाहिँ अनि हामी अब उडाउँछौँ। सबभन्दा पहिला हामी स्टार्ट गर्छौँ। यसरी स्टार्ट भइसकेको छ ड्रोन, त्यहाँ देख्न सक्नुहुन्छ टेक अफ भनेर यसले दिएको छ।
Take off.
अब sir Home point update अब रेकर्ड गर्ने हो।
Home point updated.
तोरीबारी दामी देखिरहेछ, हावा हल्का लागेछ है, हेर्न सक्नुहुन्छ तोरीबारीको भ्यू गाइस है। ल अब चाहिँ म ल्यान्डिङ गर्छु। हावाले चाहिँ स्टेबल छैन, हावा चाहिँ अलिकति हल्का स्टेबल हुनुपर्छ है। टक्क यहाँको ड्रोन सटहरू हेरियो। अब भने चाहिँ हामी घर म फर्किन्छु। म यो तोरीबारीको टक्क फोटो र भिडियोहरू चाहिँ मैले लिइसकेको छु टिकटक युट्युबको लागि, दुइटैको लागि मिल्ने रेजोल्युसनमा। अब त्यसपछि चाहिँ पारी मदन भण्डारी राजमार्ग, अब चाहिँ यो बाटो हुँदै म फेरि आफ्नै घरतिर फर्किन्छु। अनि हाम्रो जगाडीतिरको केही भ्यूहरू, आफ्नै गाउँतिरको भ्यूहरू भिडियोहरू मिलेछ भने म राख्नेछु। हाम्रो घरतिरको भिडियोहरू चाहिँ अब खिच्छु, हेर्दै गर्नुहोला। स्टे ट्युन गाइज है। सर हामी लाग्दैछौँ, फर्किन्छु म। यहाँनिर तोरीबारीको भ्यूहरू चाहिँ मान्छेहरू खिच्नको लागि, यसमा चाहिँ बसेर फोटोहरू खिच्नको लागि चाहिँ मान्छेहरू आइरहेछन्। अब सरर अहिले मोबाइल चाहिँ ल्याइन।
तर पहिला जस्तो तोरी चाहिँ यसपालि मान्छेले छरेन छ जस्तो लाग्छ मलाई, किनभने योभन्दा अगाडिको वर्षमा चाहिँ यति तोरी थियो कि यहाँ धेरै तोरीहरू थियो। अनि हेर्दाखेरि लास्टै रमाइलो देखिने, पहेँलो देखिन्थ्यो दुवैतिर, बाटोको दुवैतिर, अनि हाम्रो जगाडीतिर पनि त्यस्तै थियो। अब यहाँ चाहिँ योचोटि चाहिँ फेरि छैन होइन। अनि फेरि समय पनि बितिसकेछ क्या, अहिले पहेँलो हुने बेलामा चाहिँ दामी हुन्थ्यो। अब चाहिँ कोसा लाग्न थालिसकेपछि त हरियो हरियो हुन थालेपछि त्यति राम्रो देखिँदैन। हाम्रो पारीतिर पनि लगाएको छ ठाउँ ठाउँमा तोरीहरू, तर यता जति चाहिँ थिएन, यता चाहिँ धेरै लाग्थ्यो। अब भलुवाईतिर पनि धेरै नै लगाएको छ छन चाहिँ। अब हेर्दै गरौँ, भलुवाईतिर गयो भने अरूभन्दा पनि मौसम चाहिँ त्यति क्लियर छैन, बाटो मौसम क्लियर भएन भने चाहिँ त्यति राम्रो ड्रोन सट भिडियोजहरू चाहिँ आउँदैन। त्यस्तै छ कमला खोलाको अवस्था अहिले हामी यसरी हेर्न सक्छौँ। माछा मार्ने ट्र्याक्टरमा ढुङ्गा लोड गर्ने कार्यक्रमहरू भइरहेछ। अनि अब यहाँबाट चाहिँ चर र र र र र र र म तोरी बारीबाट चाहिँ अगाडिको बाइकले लास्टै धुलो उडाइरहेछ। अब आज त्यस्तै भयो। अब नेक्स्ट टाइम फेरि अलिक राम्रो भिडियोहरू अब घुम्न जाने प्लानमा छु। सर्ट सर्ट राइडहरू गरेर हप्तामा एउटा भिडियोहरू चाहिँ तपाईँहरूमा आज प्रस्तुत गर्न सक्यो भने पनि फाइदै हुन्थ्यो होला जस्तो लागिरहेछ, राम्रै हुन्थ्यो होला इन्गेज। अब यहाँबाट म राइट लाग्छु, धेरै हाम्रो जगाडी चोक। यहाँबाट चाहिँ पिचै पिच छ हाम्रो यो झुङ्गा धनसरी सडक खण्ड पिच छ। अब यहाँबाट तपाईँहरूलाई म घर पुर्याउँछु। अनि घर पुगेर चाहिँ घरबाट घरमा के के कार्यक्रमहरू भइरहेछ भन्ने कुराहरू तपाईँहरूलाई म देखाउँदै अगाडि बढ्नेछु। साउन्ड क्वालिटीमा केही समस्या त आएको छैन, कहिलेकाहीँ माइकको त्यो ट्याक्क राम्रोसँग मिलाउँदैन क्या, माइकमा चाहिँ बुटमा राखेरसम्म लागेको हुँदैन, त्यसले गर्दाखेरि चाहिँ हल्का समस्या आएको हुन्छ। डराउने बेला भयो यतिखेर। अब गोरु चराउने बगरतिर लगेर चराउने बेला भएको रहेछ। यहाँबाट म हिँडिदिएँ। अब भने चाहिँ घरै पुग्छु, घरमा के भइरहेछन् भन्ने कुरा हो। आचुचु यता त लास्टै जाडो पो रहेछ। हाम्रो यता चाहिँ ओझेल पर्छ आजभोलि। अब 12-1 बजिसक्यो नि त, 1 बजिसकेपछि त यताबाट घाम चाहिँ बिस्तारै पारीतिर नै फर्किन्छ। यतातिर भनेको चाहिँ ओझेल पर्छ, जाडो सुरु भइहाल्छ। त्यही भएर बिहानै घाम तापिहाल्नुपर्छ। अब यहाँबाट चाहिँ म लाग्छु आफ्नै घरतिर। ल गाइस है, घर आइपुगिसकेँ। ल अहिले चाहिँ म घर आइपुगेँ। अनि यहाँनिर घरमा चाहिँ के काम हुँदैछ भने यो अर्ग्यानिक बेसार चाहिँ यसलाई अस्ति नै हामीले उखालेर धोएको थिएँ अनि सुकाएर राखेको थियो। र आज चाहिँ यहाँनिर यसलाई चन्याउने काम भइरहेछ, काट्ने काम भइरहेछ। अनि यसलाई मजाले पिसेर अनि फेरि बट्टाभित्र हालेर अनि खाने काम हुन्छ, तरकारीमा हाल्ने। अनि रुगामर्की लागेको बेलामा चाहिँ यसलाई चाहिँ पानीमा तताएर खाँदा पनि एकदम बेस्ट हुन्छ होइन। काम भइरहेछ यसरी। घाम त पाइछ, आजको बिदा यसरी भइरहेछ। अब केही समयपछि चाहिँ हामी खेततिर जान्छौँ, खेततिरको यसो भ्यूहरू हेर्नेछौँ। अनि त्यहाँनिर चाहिँ हाम्रो यसपालि भैँसी ब्याएको छ, भैँसी पनि हेर्नेछौँ अनि फर्किन्छौँ। र यसरी नै आजको दिन बित्छ होला भन्ने लागिरहेछ तपाईँहरूलाई। अब चाहिँ म एउटा के देखाउँछु भने हाम्रो घरको टक्क फुलबारीहरूमा फुल के के फुलिरहेछ म सर एकचोटि भिजिट गराउँछु है त। तेरिका ल हेर्न सक्नुहुन्छ हाम्रो गमलामा फुलेका फुलहरू। अहिले चाहिँ गोदावरी सेतो खालको हो, यो मजाले फुलेको। यो कुन कुन फुल हो थाहा छैन, रातो रातो फुल्छ है। अनि यो भनेको प्लान्ट्स भइहाल्यो, के को प्लान्ट हो यिनीहरू। अनि यो पनि तपाईँहरूलाई थाहा छ यो फुल। यतातिर चाहिँ के के को प्लान्ट्सहरू छ, यहाँनिर 12 बजे फुलहरू छ, उता पनि त्यो गमलामा राख्ने प्लान्टहरू के के हो। अनि फुल फुल्दै गरेको भनेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यतातिर है, यतातिर पनि यो गोदावरी, यो चाहिँ रातो रातो कलरको गोदावरी, यो अर्कै कलरको गोदावरी छ, यो फेरि फरक कलरको गोदावरी कलरको, अनि यो अर्कै छ फेरि होइन। यहीँ मध्येमा तपाईँको एक कलर, दुई कलर, तीन कलर अनि चार कलरको गोदावरी हामी देख्न सक्छौँ। उता सेतो अर्को 5 कलर, पहेँलो 6 कलरको गोदावरी है त। यस्तो गोदावरीहरू छ। अनि लालुपाते पनि थुप्रो आइटमहरू छ हामीसँग, थुप्रोमा दुई तिनवटा के के आइटम छ होइन। उनीहरू अर्कै खालको हो, अनि यतापट्टि भएको अर्कै खालको लालुपाते फुलहरू छ। अब अनि फुलका उ त्यो रातो रातो फुलेको फुलहरू पनि राम्रै छ। अब यस्तै छ हाम्रो फुलहरूको कलेक्सन चाहिँ। अनि यो फुल कलेक्सन गर्ने मान्छे को हो त भन्दाखेरि म त होइन, यो फुल कलेक्सन गर्ने मान्छे मलाई यो फुलप्रति त्यति लगाव त छैन, तर फुलेको देख्दाखेरि चाहिँ रमाइलो लाग्छ। फुलको लगाव भएका मान्छे म तपाईँहरूलाई अब देखाउन गइरहेको छु, हेर्नुहोला। यही मान्छे हो फुलप्रति एकदमै लगाव। यो सबै गमलाहरू ल्याएर रोप्ने, अनि जहाँ पनि पाहुना लागेको ठाउँमा गएको बेलामा चाहिँ फुलहरू देख्यो भने र फुल चाहिँ उठाइहालेर झोलामा कतिखेर हाल्ने काम चाहिँ यो मान्छेले गर्छ होइन। तपाईँहरूले फुल कतै रोपेर राख्नु भएको छ भने चाहिँ यो मान्छे आउने बित्तिकै सावधान भएर बस्नु होला है त। त्यस्तो खालको मान्छे हो यो। ल अहिले चाहिँ बेलुकाको 4 बज्दा आइसकेको छ गाइज होइन। अनि अलिक ढिलो ढिलै खाना खाएको कारणले गर्दाखेरि चाहिँ त्यति भोक लागेको थिएन र अहिले चाहिँ हामी चिया खाँदैछौँ। जाडो मौसम अनि टक्कसँगले लोकल अर्ग्यानिक भैँसीको दुधको चिया बनाएर टक्कै हामी खाँदैछौँ। अनि यता निलम चाहिँ भर्खरै त्यो के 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 काम गरेर भर्खर ड्रेस चेन्ज गर्दैछ। अनि उता चिया बनाउने मान्छे यता टक्कसँगले अब किचन छ होइन, यहाँ यस्तो छ। अनि यसरी चाहिँ हामीले काम गरिरहेछौँ है। अब त्यस्तै छ। अब हामी चाहिँ गोठतिर हामी खेततिर जान्छौँ, अनि त्यहाँनिर भएको कुराहरू चाहिँ हामी हेर्नेछौँ के के छ। ल त्यही छ गाइज है, भिडियो हेर्दै गर्नु होला। स्टे ट्युन गाइज चाहिँ। अब नयाँ इन्फर्मेटिभ भिडियोहरू बनाउन खोजि नै रहेको छु, प्रयत्न गर्दा गर्दै पनि अहिले के हो के हो होइन, अगाडि बढ्नै सकिएको छैन। हेरौँ, हेर्दै जाउँ अब के हुन्छ है त। ल आज के दिन हो ल भन त, आज के को बिदा भयो, के को बिदा हो नि तिमी चाहिँ लगाएको?
क्रिसमस।
के को?
क्रिसमस।
ए क्रिसमस। अनि भोलिदेखि चाहिँ स्कुल, भोलिदेखि चाहिँ स्कुल लाग्छ लाग्दैन?
लाग्छ गुड फ्राइडे।
अनि गुड फ्राइडेको दिन के गर्छ भोलि?
भोलि खेलाउँछ।
के के खेलाउँछ?
नयाँ गेम।
नयाँ गेम? के हो नयाँ गेम भने कस्तो गेम हुन्छ?
हामी के थाहा।
ए अस्ति यो अस्तिको गएको फ्राइडेमा चाहिँ के खेलाएको थियो?
अनि अस्ति फ्राइडे जितेकोहरूले चाहिँ भोलि पाउँछ।
के प्राइजहरू? अनि आज यो भोलि जितेकोले चाहिँ कहिले पाउँछ?
भोलि जितेको अर्को फ्राइडे।
अर्को फ्राइडे। अनि तिमीले पनि भोलि प्राइज पाउँछ त? केमा गेम खेलेर जितेको रे तिमीले? के खेलेर थर्ड के भएको रे तिमी?
थर्ड।
के खेलेर भन न, खेलको नाम, गेमको नाम भन न।
गेम। मलाई के थाहा।
ल गेमको नाम थाहा छैन नि, के थर्ड भयो? ल गेम कस्तो के गराएको थियो त्यो भन न त गेममा चाहिँ।
नयाँ गेम। म्याथको टेस्ट थियो, अनि त्यहाँ लेख्ने कुदेर पेन्सिल र एउटा इरेजर कटर लिने, अनि मिसले 1 2 3 4 भन्छ, अनि हामी कुद्ने, अनि मिसहरूलाई त्यहाँ लेखिदिनुहुन्छ म्याथको, अनि त्यही लेख्ने।
ए त्यो म्याथको चाहिँ प्रब्लम सल्भ गर्ने होइन, जसले छिटो गर्छ त्यही फर्स्ट सेकेन्ड थर्ड त्यही हुन्छ होइन। अनि प्राइस चाहिँ के दिन्छ त भोलि?
Copy pencil eraser cutter.
वा दामी प्राइज रहेछ, त्यस्तो दामी प्राइज रहेछ त। अनि त्यो प्राइज चाहिँ कसले दिन्छ तिमीहरूलाई? मिसले दिन्छ कि सरले कि?
मिस।
ओके ल निलम र मेरो पोडकास्ट चाहिँ सानो पोडकास्ट है, यो ब्लग भित्रै भित्रै यो चाहिँ सामान्य अब हाम्रो कुराकानी भनौँ न, त्यो कुराकानी भएछ। अब प्रत्येक भिडियोमा चाहिँ निलम र मेरो कुराकानी हुन्छ, गफ हुन्छ, यस्तै यस्तै सानोतिनो गफहरू तपाईँहरू माझ प्रस्तुत गर्दैछौँ। अहिले चाहिँ चिया गफमै हामीले त्यो कामहरू सकाइसक्यौँ। अब हामी कहाँ जान्छौँ रे निलम?
कहाँ मलाई के थाहा,
थाहा छैन। अब हामी जान्छौँ भैँसीको बच्चा हेर्न जाँदैछौँ।
मैले हेरिसकेँ।
हाम्रो नयाँ भैँसीको बच्चा चाहिँ जन्मिएको छ गाई होइन। अब दुध चाहिँ धर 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 दुध आउँछ। अनि त्यो दुध खाने मान्छेहरू भनेको चाहिँ फेरि यही मान्छे हो, एकदम दुध खानलाई खाना खान खोज्ने बिरालोको अनुहार जस्तो परेको मान्छे। हामी चाहिँ अब सामान्य खाजा, के खाजा खाँदैछौँ हामी? हामी चाहिँ अर्ग्यानिक चाउचाउ चटपटे हालेर चाउचाउ। यहाँनिर चाहिँ लोकल कुखुराको अन्डाहरू उसिनिँदैछ। लोकल कुखुरा त होइन, अन्डा चाहिँ होइन, ए लोकलै रहेछ त होइन, माथिको लोकल छ, तल चाहिँ लेयर्सहरूको छ होइन। अहिले चाहिँ के गर्नु उसिनेको? अहिले चाहिँ ब्रोइलरको हामीले उसिनिरहेको छौँ होइन, ब्रोइलरको उसिनेर अनि खान्छौँ। यहाँनिर कुकरमा चाहिँ लाग्दैछ। वाउ, यहाँ चाहिँ आज हामीले बिहान लोकल भाले हामीले खाएको थियौँ होइन। अब मासु यस्तो हेर्दाखेरि चाहिँ लोकल हो कि ब्रोइलर थाहा हुँदैन, अब त्यो चाहिँ मलाई मात्र थाहा छ लोकल हो कि के हो भन्ने कुरो होइन। बिहानै खाइसक्यौँ। अब भने चाहिँ हाम्रो खाजा खाने कार्यक्रम छ, यहाँनिर बन्दैछ यो लोकल अर्ग्यानिक चटपटे। चटपटे चाहिँ लोकल अर्ग्यानिक हुँदैन, यो चाहिँ जङ्कै हो। सकेसम्म तपाईँहरू नखानु होला। आज चाहिँ मलाई खानु मन लागेर हामी खाना सोध्दैछौँ। यो चाहिँ कागती अर्ग्यानिक लोकल हो कागती चाहिँ, चाउचाउ मात्रै चाहिँ यहाँ बाहिरको छ होइन, अरू सबै हाम्रै चाहिँ घरमा उत्पादन भएको खानेकुराहरू छ। टक्कसँगले यस्तो भइरहेछ। खाएर हामी लाग्दैछौँ है त। अब समस्या चाहिँ फेरि अर्को के भइरहेछ भने हाम्रो यहाँनिर किचनको यो ट्याक्क यो धाराको यो चाहिँ बढार्ने चाहिँ यसको चाहिँ डिरेक्सन चेन्ज भएको छ होइन। यो निस्किएको थियो अनि फेरि हाल्दाखेरि चाहिँ यस्तो भएको छ, यसलाई कस्नुपर्ने थियो। आज पनि बिदाको दिन पनि त्यो काम चाहिँ मैले गरिनँ। अब अर्को दिन भोलि अफिस लागिहाल्छ पर्सि। तपाईँहरूलाई म के देखाउँछु भने हाम्रो चाहिँ हाम्रो दुई तिनवटा बाख्रा पनि छ अनि सुँगुर छ। बाख्राहरू चाहिँ यहाँनिर यसरी छ, टक्क छ, 1 2 3वटा बाख्राहरू। अनि हाम्रो चाहिँ मेन भनेको दुईवटा अर्ग्यानिक डोजरहरू यहाँ देख्न सक्नुहुन्छ है। तपाईँहरूलाई कतै बारी सारी खन्नु परेमा, खेत खन्नु परेमा चाहिँ हाम्रो दुईवटा डोजर अहिलेसम्म अनटेस्ट छ, नम्बर प्लेट पनि लगाएको छैन। यो दुईवटा कालो कलरको डोजर तपाईँहरूलाई म पठाउन सक्छु है त, भाडामा लिन तपाईँहरू लान सक्नुहुन्छ। अहिले भर्खर 5-6 महिनाको भएको छ, 2-3 महिनापछि चाहिँ यसलाई पनि सेल गर्ने बेला हुन्छ हाम्रो डोजर। अनि निलम के बोक्ने निनेको, दुईवटा डोको बोकेर निलम चाहिँ ट्याक्कसँगले यहाँ डोको बोकेर हिँड्दैछिन् होइन।
तोरी ओखाल
तोरी त अब उखाल्यो होला यतिखेर, तोरी सोरी उखाल्दैन। हाम्रो चाहिँ खेत जाने बाटो भनेको चाहिँ यताबाट सर्ट हामी जान्छौँ, सर हामी खेत लाग्ने हो यताबाट चाहिँ, त्यस्तो छ है।
खाने ल्याएको छु खा।
अनि उतापट्टि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सुपारीको बोटहरू चाहिँ हामीले यसरी सट्ट रोपिदिएका छौँ। ठाउँ ठाउँमा चाहिँ अग्लो अग्लो भइसक्यो, ठाउँ ठाउँमा चाहिँ त्यो मल नभएर अथवा त्यो माटो रुखो भएर हो कि बिरुवै त्यस्तो भएर हो, अलिकता चाहिँ राम्रोसँग फस्टाएको छैन। अब त्यस चाहिँ हुन्छ, यस्तै भइरहेको छ।
खाइस् अब फेरि फेरि
let's move to the हाम्रो चाहिँ खेततिर है त। ल
मसँग जाउँछ।
ल हाम्रो टिम चाहिँ हामी हिँड्दैछौँ, हाम्रो टिम है त। ल
बस्ती भयो,
टिमको ट्याक उयो देखाउनु न, डोकी डोको, टिमको डोको।
ड्रोन हाम्रो मेन टिमको चाहिँ मेन क्याप्टेन चाहिँ बिचमा डोको बोकेर हिँडिरहेको छ।
यही बोक्छ पोलिथिनमा त भारी मेरो।
अहिले के बोक्छ अरे त्यो भारीमा?
मल मल के होइन,
मल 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 मल
ल हाम्रो सराउन्डिङ चाहिँ यस्तो छ है, वातावरण वरिपरिको।
निलमको उसले पनि बोक्छ उनीहरूलाई भयो।
अनि पुस, आज पुस 10 गते होइन, आज 10 गतेको भ्यू यस्तो छ।
मल।
जे होस् 2-3 दिन भएको थियो घाम नलागेको, अहिले चाहिँ घाम लागेको छ, एकदम मजाले लागेको थियो। त्यही पनि तुवालोले गर्दाखेरि त्यो घाम पनि ओझेलमा परेको छ, राम्रोसँग लागेको छैन। खेततिर हामी अगाडि बढ्दैछौँ है त। हामी चाहिँ गोठमा आइपुगिसक्यौँ। हाम्रो दुईवटा भैँसीहरू टक्कसँगले यहाँ तोरी छ, तोरी हाम्रो चाहिँ। अनि यस्तो तोरी अहिले नै उखाल्छ, यस्तो हरियो तोरी।
ऊ यता पाक्छ क्या, उहाँ हेर्नु न।
ल अब तोरी पनि उखाल्नु पर्ने बेला भएको छ हाम्रो यो बारीको चाहिँ। अनि उता खेतको चाहिँ देख्न सक्नुभयो होला तपाईँहरूले, पहेँलो पहेँलो छ, ऊ परपर पनि रहेछ, यता पनि रहेछ अलिअलि त तोरी बारी त। त्यस्तो छ। अब हामी गोठमा आइपुग्न आँटिसक्यौँ है त दर्शक साथीहरू। हाम्रो अर्ग्यानिक गोठमा हामी आइपुग्दैछौँ। अनि ब्याइसकेको भैँसीको बच्चा यहाँ त कालो कालो अँध्यारो आउँदो रहेछ। उतार जाऊ रे नानी, उतार जाऊ रे।
ओ यही भैँसी हो हाम्रो ब्याको चाहिँ त्यसरी बसिरहेछ, उहाँ पाडो छ त्यहाँ। ल यही भैँसी चाहिँ ओइ
त्यसलाई
यो पहिलो बेत भएर चाहिँ यस्तो भएर जन्मियो है यो।
कसले जन्माएको? यसले?
नानी उता जाऊ है, बाबा भएकोतिर।
ल भैँसी चाहिँ यहाँ छ। अब दुध दुहुने बेला हुन आँटिसकेको छ होइन। अब दुध दुहेर यहाँबाट चाहिँ तपाईँको के अरे बिगौती खाने, तपाईँहरू चाहिँ कति खानुहुन्छ बिगौती खाने दुध चाहिँ अहिले आइरहेछ।
नानीको छौ
त्यो त बफेलो पो हो त,
बफेलो।
काउ र बफेलो पनि चिन्दैन नि। अनि पिसाब फेरे त यसले
के गरेछ गरेछ, यो चिसो पारेको छ हो कि यतिखेरसम्म मर्दैन थियो होला त पिसाब नहुँदा।
कति भयो? 2-24 घन्टा।
24 घन्टा कटिसक्यो नि।
त्यो योबाट गरेर हो कि के हो त्यो? यसलाई पनि उलाएको होइन,
होइन
मोटी हो यो पनि। यो त मोटी छ।
लाएको हो, ऊ मात्रै हो
अन्त मोटी हो। मम्मी, मम्मी, बाबा।
त्यहाँ डराउँछ
हुन त राँगै जस्तो रह नि यो त नाइटो हो त त्यो।
नाइटो हो नि। ओह यता हेर्न त्यो लान्ठाङ र लुन्ठुङ त्यो सुतको पहाडी बनेको हो त्यो, तर ऊ त्यस्तो ऊ बनाउनु चाहिँ त्यो सिएछ, बिर्सिएछ।
ए
यसको नाम के हो?
कुन नानीले भनेको भने पुकुली नरागा नरागी
नाम के राख्नु?
त्यो अलिक काटिदिँदा हुँदैन?
काटेर मर्दैन।
अनि यसको मम्मीलाई त एलर्जी भयो।
पिसा फेऱ्यो भने अब के पाडा खा गऱ्यो गऱ्यो, दुध खायो खायो, खान्छ नि, लगिहाल्छ नि मान्छे। तरकालो छ पहाडी यस्तो छ चिज।
ल यहाँनिर तपाईँहरूलाई देख्न सक्छौँ, यो चाहिँ देखाउन चाहन्छु म। यो चाहिँ हाम्रो औषधि छिट्ने लोकल अर्ग्यानिक पाराको होइन, यो चाहिँ उयोबाट पम्प गरेर यो तरकारीहरूमा के केमा चाहिँ विषादीहरू छिट्नका लागि यो सिस्टम छ। अनि रायोको साग थुप्रो थियो त यहाँ त, खाइसक्यो।
गुन्द्रुक हाल्नलाई लगेको
अनि यहाँ मल भर्ने काम भइरहेछ, के को लागि भरिस् मल?
टमाटर।
र यहाँ चाहिँ बाँदर एउटा रुख चढ्दै है त, कसले सिकायो यस्तो रुखमा चढ्न? सक्दैन माथिसम्म,
नजाऊ
अब यहाँ झुन्डिछु।
थेक्दैन नि त्यसले फेरि।
देख्दिन। ल ए म त म कसो निक्लो।
सोनी दिदीहरू यस्तो रुख भनेपछि देखेपछि चढिहाल्थ्यो। सोनी, सुप्रिया,
अनि दादा
त्यो दादा त भुइँमा बस्छ अनि जरामा बसेर हेरिबस्थ्यो माथि,
अनि रुन्थ्यो,
चढ्नु नसकेर रुन्थ्यो, कराउँथ्यो।
चढ्ने भनेर। अनि सुबी दिदीहरू
सुप्री दिदी अलि ठुलो थियो, ती अलि जरा जरासम्म चढ्थ्यो। सोनी चाहिँ टुप्पामा पुगेर बस्थ्यो।
फेरि सुरुमा जन्मेको हो नि त। आउच आउच।
जनाको भयो
लगायत यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ बार होइन, यसरी बार बनाएको छ। यहाँनिर चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ यहाँबाट सडाहरू छिरेर यताबाट बाटो हुँदै आएर सडाहरू छिरेर चाहिँ सबै यतातिर बालीहरू चाहिँ खाइदिन्छ क्या। यो उहाँ हाम्रो चाहिँ यो के के लाछ अब तोरी हुन्छ, घाँसहरू अनि चाहिँ यो गहुँहरू चाहिँ खाइदिन्छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यो भएर त्यहाँ बार लाग्यो। हाम्रो चाहिँ यसपालि खेतमा केही समस्या छ, यो खेतमा चाहिँ केही समस्या छ, किनभने धान पनि यसरी नै मरेको थियो होइन। अहिले पनि यो गहुँ चाहिँ यसरी पहेँलो पहेँलो हुँदै गएको छ, केही त समस्या छ यहाँनिर। के भइरहेछ यसमा, एसिड बढेको छ कि के छ होइन, त्यो चाहिँ अब जाँचै गर्नुपर्ने अवस्था छ। अनि हामीले अस्ति भर्खरै रोपेको लसुनहरू अनि यो लसुन अनि यता रायोको सागहरू चाहिँ यस्तो भएको छ, देख्न सक्नुहुन्छ। रायोको सागहरू सर्र यस्तो छ। लसुन यत्रो यत्रो भइसक्यो, लसुन पनि पहेँलो पहेँलो भएको यस्तै हो यो।
यो त यस्तै हुन्छ नि।
आलुहरू देख्न सक्नुहुन्छ टक्क। आलुको अवस्था यस्तो छ, कोही कोही चाहिँ फेरि भर्खरै उम्रिँदैछ त, कोही चाहिँ ठुलो भइसक्यो आलु। अनि यता तोरी सट्टसँगले अब त फुलहरू पनि ऊ भइसकेछ, कोसा लागिसकेको छ। देख्न सक्नुहुन्छ है हाम्रो खेततिरको दृश्य यस्तो छ। अनि यहाँनिर चाहिँ हाम्रो अब भैँसी ब्याएको छ एउटा भर्खरै, अर्को अब चैततिर ब्याउँछ। अनि त्यसका लागि चाहिँ घाँस अब यो चैतसम्म अब मकै नरोपिन्जेलसम्म यो घाँस चाहिँ उम्रिरहेको हुन्छ, काट्दै जान्छ, अर्को फेरि उतातिर काट्दै पुग्दा अर्कोतिरबाट फेरि बढ्दै गइसकेको हुन्छ। यो चाहिँ हो जय घाँस, अनि यो चाहिँ फाइबरयुक्त घाँस, हल्का प्रोटिन पनि हुन्छ यसमा। प्रोटिन भएको खानेकुराहरू घाँस चाहिँ अरू अब भटमासे घाँसहरू के के मिसाएर यो दिने हो भने यो एकदमै दुध आउने खालको चाहिँ घाँस हो होइन। यो हामीले चाहिँ 2-4-5 वर्षदेखि नै हामीले रोप्दै अनि यसरी नै हामीले गाई भैँसी पालन चाहिँ हाम्रो भइरहेछ। हाम्रो बुवा मम्मीहरूले पहिला पहिला चाहिँ चुरे जङ्गल गएर घाँस काट्नुहुन्थ्यो, अहिले चाहिँ यस्तै खेत वरिपरि डिलहरूमा अनि खाली जग्गाहरूमा चाहिँ यस्तै घाँसहरू चाहिँ लाएर चाहिँ भैँसीहरू बाख्राहरूलाई त्यसरी हामीले पालिरहेछौँ है। अनि यतातिर छिमेकीको देख्न सक्नुहुन्छ गहुँ बाली, यता नि गहुँ बाली ला होला। अनि ओ पर पर चाहिँ तोरी नै छ, त्यता त्यता पनि तोरीहरू। पहिला पहिला चाहिँ एक मुष्ट सबैले तोरी लाउँदाखेरि चाहिँ पुरै खेतै पहेँलो फुल्ने बेला चाहिँ कस्तो रमाइलो देखिन्थ्यो। अनि त्यतिखेर चाहिँ घाम लागेको हुनुपर्छ, बबालै रमाइलो हुन्छ। अहिले चाहिँ मान्छेहरूले फाटाफुट्टा फाटाफुट्टा होइन, कतै तोरी कतै गहुँ होइन, यसरी चाहिँ मिक्स गरेर लाउँदाखेरि चाहिँ त्यस्तो राम्रो भ्यू दृश्यहरू देखाएको छैन। कतै कतै हुन्छ त्यस्तो। अझ पहाडतिर चाहिँ त्यो गरा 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 परेको खेतमा त्यसरी पहेँलै तोरी फुलेको देख्यो भने चाहिँ मलाई एकदमै रमाइलो लाग्छ। पहाडतिर गइहाल्यो भने ड्रोन सट हान्ने यसपालि मैले भेटाएको थिएँ त्यस्तो ठाउँहरू चाहिँ रामेछाप जाँदाखेरि। त्यतिखेर रामेछापबाट फर्किने बेलामा चाहिँ ड्रोन बिग्रेको कारणले गर्दाखेरि चाहिँ मैले हानिनँ। अब अहिले चाहिँ ड्रोन मैले काठमाडौँ गएर बनाएर पनि ल्याएको छु। खास समस्या फेरि केही छैन, ओभर हिटिङ हो। ओभर हिटिङ किन भएको छ, मोटरको कारणले गर्दाखेरि हो कि त्यसमा भएको चाहिँ बोर्डको कारण, ESC बोर्डको कारणले गर्दाखेरि हो कि भन्ने भइरहेको थियो। खासमा कुनैमा पनि समस्या छैन, मात्र समस्या रहेछ त्यसमा भएको लिक्विड हिट सिङ्क गर्नुपर्ने लिक्विड हुँदो रहेछ। त्यो अब लिक्विडको नाम के पो भन्थ्यो, एकदमै महँगो पर्ने लिक्विड हुँदो रहेछ। त्यसलाई चाहिँ हामीले चेन्ज गरेका छौँ र अहिले उडाउँदाखेरि चाहिँ एकदमै राम्रो पर्फर्मेन्स दिइरहेछ। खासमा भन्दाखेरि चाहिँ त्यति हिटै भएको छैन क्या होइन, नत्र त यस्तो तातिन्थ्यो ड्रोन। मलाई थाहा थिएन, पहिलोचोटि किनेको होइन, अरू साथीहरूसँग पनि त्यति लिङ्क नभएको कारणले गर्दाखेरि, त्यति सोधखोज नभएको कारणले मलाई थाहा थिएन। त्यसले गर्दाखेरि पनि ड्रोन चाहिँ दुईचोटि झरेको थियो, त्यही पनि केही समस्या चाहिँ भएको थिएन, टुटफुट केही नै भएको छैन झर्दाखेरि पनि रुखहरूमा अल्छीको कारणले गर्दाखेरि। अनि अब दुईचोटि त्यो भइसक्यो, अब तिनचोटिको पालामा चाहिँ के हुन्छ कि त केही हुँदैन कि त सबै नै घाराप झिरिपै जान्छ होला जस्तो मलाई लाग्छ। भरसक त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु है। अब यस्तै छ ड्रोन तपाईँहरू पनि नयाँ किन्दै हुनुहुन्छ र तपाईँहरूले फ्रिक्वेन्टली उडाइराख्नुहुन्छ भने चाहिँ 4-5 महिनाको अन्तरालपछि अब भनौँ न एक वर्ष हुन आँटिसकेपछि चाहिँ तपाईँहरूले त्यो एकचोटि सर्भिसिङ चाहिँ गराउनु पर्ने रहेछ। यो चाहिँ मैले बल्ल थाहा पाएँ। र काठमाडौँ भ्याली बाहिर अनि पोखरा बाहिर भएको मान्छेहरूलाई, पोखरा पनि छ, काठमाडौँ पनि छ, यता यता चाहिँ छ, तर त्योभन्दा बाहिर चाहिँ यो ड्रोन रिपेयरिङ सेन्टरै फेरि कहीँ पनि छैन क्या। त्यसले गर्दाखेरि पनि यति समस्या हुन्छ बाहिरको मान्छेलाई। तर पनि कुरियर मार्फतबाट पठाएर भए पनि उहाँहरूले चाहिँ सर्भिस चाहिँ दिनुहुन्छ, त्यही पनि आफू गए जस्तो त हुँदैन। सामान केही गरी हरायो भने त लाखौँको सामान हराउँछ, त्यसले गर्दाखेरि पनि अलिकति समस्यै हो होइन। त्यो छ। तपाईँहरू कोही हुनुहुन्छ ड्रोन बनाउन इच्छुक हुनुहुन्छ भने गएर बनाउनु यार, यसको स्कोप चाहिँ छ जस्तो मलाई लाग्छ। ड्रोन रिपेयर सेन्टरमा गएर बसेर काम सिक्नुभयो, स्किल सिक्नुभयो भने चाहिँ बबालै हुन्छ। अब यस्तै छ अहिले खेततिरको भ्यू दृश्यहरू, यही कुराहरू तपाईँहरूलाई सेयर गर्दै अगाडि बढिरहेको छु। र आज दिनभरि मैले के
आउनु न फुल टिप्न।
टिप्दै गर न, म अहिले कुरा गरौँला। अनि के भन्छ, बिहान आज क्रिसमस डेको कारणले गर्दाखेरि चाहिँ आज स्कुल के अरे स्कुल नानीहरूको स्कुल पनि छुट्टी, मेरो पनि अफिस छुट्टी। मेरो त हतपत अफिस छुट्टी हुँदैन, सिफ्ट ड्युटीहरू हुन्थ्यो, तर पनि आज भोलि चाहिँ 10 to 5 duty परेको दिन चाहिँ अथवा भनौँ 10 to 4 to 4 duty परेको बेलामा चाहिँ के भन्छ भने बिदा हुन्छ बिदाको बेलामा। अनि बिदै छ, शनिबार पनि मेरो बिदै छ।
र आज बिदाको बेला अवसर पारेर फक्रिसकेको थियो। अस्ति नै 2-4 दिन अगाडि चाहिँ एकदम पहेँलो भएको थियो तोरी यस्तो यत्रो, अहिले पनि हरियो हरियो पसिसकेको छ होइन। यहाँ पनि त्यस्तै, त्यहाँ पनि रहेछ। त्यहाँ चाहिँ धेरै ठाउँ तोरी लागेको थियो, पहिला झन् धेरै लाउँथ्यो त्यो खनियामा, अहिले चाहिँ मान्छेहरूले त्यति लाएको छैन। त्यसले गर्दाखेरि त्यति राम्रो दृश्य चाहिँ देखेको थिएन। त्यही पनि मैले सर्ट चाहिँ हानेको छु, त्यो सर्टहरू तपाईँलाई मैले देखाइ नै सकेँ, हेर्नुभयो होला, कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला होइन। मैले टिकटकमा पनि राखेको छु भिडियो, अनि यता फेसबुक रिल्सहरूतिर पनि मैले राखेको छु। अलिकता चाहिँ अब भ्लग भन्दा पनि यो भ्लगहरू भिडियो चाहिँ अलिक इन्फर्मेटिभ र अनि तपाईँहरूलाई अलिकता हेरिरहँ जस्तो खालको केही तरिकाले चाहिँ अलिकता क्वालिटीका कामहरू गर्ने प्रयत्न गरिरहेको छु। ग्याजेटहरू जम्मा गर्दैछु र समय पनि मिलाउँदैछु। अबका भ्लगहरू भने अलिकता फरक तरिकाका हुनेछन् होइन। डकुमेन्ट्री भिडियोहरू भन्दा पनि सब एउटै लेभलका भिडियोहरू हुन्छन्, तर त्यसमा सामान्य अन्तर्वार्ता अनि केही इन्फर्मेसन्स अनि गाउँघरतिर भइरहेका घटनाहरूलाई एकदमै मिलाएर भिडियो बनाउने प्रयास चाहिँ म अब गरि नै रहेको छु। अनि तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने माघ 1 गते हामीले एआईबाट, हामीले भन्दा पनि राजीव महतो अनि अर्को के दाई हुनुहुन्थ्यो, उहाँहरूले शब्द रचेर एआईमा चाहिँ राखेर बनाउनु भएको गीत छ। त्यो चाहिँ एकदमै राम्रो गीत छ। त्यसमा चाहिँ मैले पनि मैले हानेका ड्रोन सटका भिडियोहरू अनि केही एआईबाट म आफैले जेनेरेट गरेर चाहिँ केही अंशहरू मैले पनि त्यहाँ चाहिँ त्यो भिडियोको म्युजिक भिडियोको लागि भनौँ न, त्यसको भिडियोमा, त्यो गीतको भिडियोमा चाहिँ मैले राख्ने प्रयास गरेको छु। र बाँकी कामहरू चाहिँ राजीव महतो दाईहरूले नै गर्नुभएको छ, त्यो तपाईँहरूले हेर्नु होला। अब माघ 1 गते चाहिँ आउँछ त्यो भिडियो, कस्तो लाग्छ। खास गरी त्रिवेणी मेला माघ 1 गतेदेखि 15 गतेसम्म कुनै बेला चाहिँ त्रिवेणी मेला यति बवाल हुन्थ्यो कि यति धेरै मान्छेहरू आउँथ्यो अरे। त्यतिखेर चाहिँ बाघ पनि लाग्ने हुन्थ्यो अरे होइन। बाघको डरको त्रासको बिचमा पनि पहाड पहाडदेखि मान्छेहरू चाहिँ त्यहाँ आएर त्रिवेणी मेलाको, अब त्रिवेणीको अर्थ तपाईँहरूलाई थाहा छ त, तिनवटा खोलाहरू चाहिँ मिक्सेको, ककौर खोला अनि कमला खोला र चाहिँ तावा खोलाहरूको चाहिँ त्यो सङ्गम बिन्दुमा त्रिवेणी मेला हो, जुन चाहिँ उदयपुर जिल्लामा पर्छ। त्यहाँ चाहिँ भव्यताका साथ चाहिँ मनाउने हुन्थ्यो। बिच बिचमा विभिन्न कारणले कहिले कुनै कुनै साल चाहिँ बन्द भयो। कोभिडको बेलामा पनि सायद त्रिवेणी मेला लागेन। अरू अरू चाहिँ मलाई थाहा छैन, कोभिडको बेलामा लागेको थिएन। अरू बेला प्रत्येक साल 1 गतेदेखि 15 गतेसम्म लाग्छ। त्यसले गर्दाखेरि चाहिँ त्यतिखेर पुरानो समयदेखि नै अहिलेसम्म त्यो चलिरहेको छ। अहिले चाहिँ के भइरहेको छ भने त्यतिखेरको पुराना कल्चरहरू चाहिँ बिस्तारै हराउँदै गएको थियो। त्यतिखेर त्रिवेणी मेलामा अहिले मोटरसाइकल, हामीले मोटरसाइकल चाहिँ सोरुममा गएर छाने जस्तै त्यतिखेरका मान्छेहरूको मोटरसाइकल भनेको चाहिँ घोडा हुन्थ्यो अरे। अनि त्यो घोडा किन्नको लागि चाहिँ मान्छेहरू त्यहाँ आउँथ्यो अरे क्या त्रिवेणी मेलामा। यता खम्बे चौडी भन्ने चाहिँ हाम्रो दुधौलीतिरै पर्छ भन्ने भन्छन् होइन मान्छेहरूले। खम्बे चौडी कि घोडे चौडी कि के भन्ने चौडीमा चाहिँ घोडाहरू पुरै रेस गरेर होइन, जस्तो ट्राई गरेर होइन, टेस्ट गरेर चाहिँ मान्छेहरूले किन्ने गर्थे अरे घोडाहरू। अनि लाखौँ लाखको पैसाहरू लिएर मान्छे आउने। त्यतिखेर चाहिँ अब महँगो घोडाहरू, त्यही अनुसारको घोडा अनुसारको दाम अनि त्यही अनुसारको टेस्ट गरेर चाहिँ मान्छेहरूले किन्ने गर्थे अरे। अनि त्यसै गरी भोटे कुकुरका छाउराहरू पनि बेच्न ल्याउँथे अरे होइन। त्यसै गरी अर्ग्यानिक कुराहरू, पुराना कुराहरू, त्यतिखेरको चलन चल्तीका कुराहरू त्यतिखेर ल्याउने गर्थ्यो अरे। र त्यो कुराहरू चाहिँ समेटेर अनि यो अलिकता इतिहासका कुराहरूलाई समेटेर चाहिँ एउटा अलिकता सुन्न लायक होइन, हाम्रो कमलाखोज अनि बेल्टका क्षेत्रहरू भनौँ अनि उदयपुर क्षेत्रहरूलाई चाहिँ समेटेर यो भिडियो तयार पारिएको छ। म्युजिक एआई भिडियो नै हो हुन चाहिँ, तर केही कुराहरू भिडियोका शब्द, स्वर, सङ्गीत शब्दहरू चाहिँ त्यसलाई अलिकता कस्टमाइजै गरेर त्यसलाई रचेरै बनाइया हो, मात्र गीत बनाउन दिया हो एआईलाई होइन, नत्र त बाँकीका सबै गरे हो। त्यसलाई साँच्चीकै शब्द, स्वर, सङ्गीत होइन, मान्छेको नेचुरल भर्ने हो भने एकदमै राम्रो बन्छ। त्यस्तो कन्सेप्टमा हामीले त्यस्तो कन्सेप्टमा दाइहरूले काम गरेको छ। तपाईँहरू यदि तपाईँहरू कमलाखोज क्षेत्रको हुनुहुन्छ भने हेर्नु होला होइन। अनि अरू के भन्न चाहन्छु भनेदेखि चाहिँ मेरो लुङ्गेलजी युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू तपाईँहरू माझ प्रस्तुत गर्दै जाने नै छु होइन। अहिलेसम्म खास भिडियो बनाउन सकिएको छैन। खास भिडियो बनाउने प्रयत्न, मेरो भिडियोको मेन उद्देश्य बनाउनुको भनेको चाहिँ हाम्रो कमलाखोजलाई कसरी चिनाउने भन्ने कुरा नै हो। कमलाखोजलाई कसरी चिनाउने त भन्दाखेरि चाहिँ चिनाउने धेरै तरिकाहरू छन्। एउटा मैले देखेको सजिलो भनेको चाहिँ पर्यटकीय क्षेत्रहरूलाई प्रवर्धन गरेर भनेर हो भन्ने मलाई लागेको कारणले गर्दाखेरि मैले चाहिँ यो भिडियो मेकिङमा मैले काम गरिरहेको छु। हाम्रो दुधौली क्षेत्रभित्रका सबै ठाउँहरूमा पुगिसकेको छैन, घुम्ने प्लानमा छु, जाने प्लानमा छु र त्यहाँको सतहीदेखि लिएर त्यहाँको भित्री कुराहरू पनि थाहा पाएर तपाईँहरूमाझ प्रस्तुत गर्ने प्रयत्न पनि गरिरहेको छु। त्यसै कारणले गर्दाखेरि मैले विभिन्न क्षेत्रहरू सर्पेढुङ्गा, ठाकुर गुफा, सतीदेवी झरना, अरू अरू ठाउँहरू मैले तपाईँहरूमाझ प्रस्तुत गरि नै रहेको छु। तपाईँहरूले भिडियो हेर्नु भएको छैन भने लुङ्गेलजी युट्युब च्यानललाई सर्च गरेर तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। त्यो प्लेलिस्ट डकुमेन्ट्री भिडियो छ, डकुमेन्ट्री भिडियोमा चाहिँ तपाईँहरूले त्यो प्लेलिस्टबाट चाहिँ सर हेर्न सक्नुहुन्छ मजाले हाम्रो दुधौलीलाई। र दुधौलीलाई अझै पनि म परिष्कृत ढङ्गले सबै कुराहरू समेटेर यहाँको चालचलन, अझ मैले संस्कारहरू, संस्कृतिहरू चाहिँ, परम्पराहरू चाहिँ कमलाखोच क्षेत्रभित्रको अर्थात् भनौँ दुधौलीको चाहिँ मैले पस्किने प्रयत्न चाहिँ गरिरहेको छु। त्यसलाई अझै अध्ययन गरेर बनाउने प्रयास चाहिँ गर्नेछु। टाइम मिलेको छैन, भिडियो हेर्दै गर्नुहोला। भिडियो लामो भएको छ, गोप्रोको ब्याट्री पनि कम भएको छ, यस्तै छ भन्दै आज चाहिँ म यहीँ बिदा हुन चाहन्छु।